सरकारले नयाँ शैक्षिक सत्रका लागि शनिबारदेखि भर्ना अभियान सञ्चालन गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शनिबारदेखि देशव्यापी रूपमा विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई लक्षित गरी भर्ना अभियान सञ्चालन गरिएको मन्त्रालयका सहसचिव वैकुण्ठ अर्यालले जानकारी दिए। उनले भर्ना अभियानकै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मुगुको विद्यालयमा एक एकजना विद्यार्थीलाई भर्ना गरेको बताए। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नारासहित यस वर्ष मन्त्रालयले पाठ्यपुस्तकसहित भर्ना अभियान सञ्चालन गरेको छ। उनले शनिबारदेखि भर्ना अभियान सञ्चालन भए पनि अभियानकै रूपमा भने आगामी वैशाख 5 गतेदेखि घर दैलो रूपमा सञ्चालन गर्ने बताए। रारा कर्णाली पर्यटन वर्ष 2074को उद्घाटन समारोहमा सहभागी जुम्लाका एक वडा अध्यक्षको शनिबार कार्यक्रम स्थलमै ढलेपछि मृत्यु भएको छ। जुम्लाका कनका सुन्दरी गाउँपालिका 7 का वडा अध्यक्ष कालीबहादुर घरतीको कार्यक्रम चलिरहेको बेला मृत्यु भएको हो। 60 वर्षीय घरती महोत्सवमा सहभागी हुन 2 दिन हिँडेर रारा आएका थिए। स्थानीय तहको निर्वाचनमा उनी नेकपा एमालेबाट निर्वाचित भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्सवलाई सम्बोधन गरिरहेको बेला उनी ढलेका थिए। नजिकै रहेको स्वास्थ्य शिविरमा लैजाँदै गर्दा उनको मृत्यु भएको थियो। संस्कृति संरक्षण गर्न सरसफाइमा जुटौँ भन्ने अभियानका साथ काठमाडौँ महानगरपालिकाले आज काठमाडौँको विभिन्न क्षेत्रमा सरसफाइ गरेको छ। अभियानको सुरुवात काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापा र संस्कृतिविद सत्यमोहन जोशीले संयुक्त रूपमा गरे। काठमाडौँको ज्ञानेश्वर चोकबाट सुरु भएको अभियान चाबहिल चोकमा पुगेर समापन भयो। काठमाडौँलाई फोहोर मुक्त बनाएर संस्कृति र सम्पदाको संरक्षणमा जुट्न सांसद थापाले आग्रह गरे। काठमाडौँ दैनिक धुलो धुवाबाट आक्रान्त भएको भन्दै थापाले धुलो धुवाबाट बच्न आफै सरसफाइमा जुट्नुपर्ने बताए। संस्कृतिविद जोशीले एक दिने अभियानले मात्रै सरसफाइ नहुने भन्दै आफैमा चेतना आवश्यक रहेकोमा जोड दिए। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीले अमेरिका, बेलायत र फ्रान्सले सिरियामा गरेको आक्रमणलाई अपराधको संज्ञा दिएका छन्। म खुल्ला रूपमा घोषणा गर्न चाहन्छु कि अमेरिका र फ्रान्सका राष्ट्रपति र बेलायतका प्रधानमन्त्रीको अपराधप्रति प्रतिबद्धता छ, त्यसैले उनीहरू अपराधी हुन्, खमेनीले भने। आफ्नो देशको उच्च अधिकारी र मुस्लिम देशको राजदूतसँगको बैठकमा खमेनीले उनीहरूलाई आक्रमण तत्काल रोक्न दबाब दिनुपर्ने बताएको उनको आधिकारिक वेबसाइटमा उल्लेख गरिएको छ। अमेरिकाले अन्तर्राष्ट्रिय मूल्य मान्यताको उल्लङ्घन गरेर सिरियामा आक्रमण गरेको रुसले आरोप लगाएको छ। फ्रान्स, बेलायत लगायतका देशको समर्थन र सहयोगमा अमेरिकाले सिरियामा बम हमला गरेपछि रुसले आपत्ति जनाउँदै त्यस्तो आरोप लगाएको हो। डुमा रक्षा समितिका प्रथम उपाध्यक्ष एलेक्सन्दर सेरिनले अन्तर्राष्ट्रिय मूल्य मान्यता र अधिकारलाई अमेरिकाले बेवास्ता गरेको शनिबार बताए। अर्का उपाध्यक्ष युरी सभयेतकिनले सिरिया विरुद्ध अकल्पनीय परिणाम ल्याउने गरी आक्रमण गरेको टिप्पणी गरे। फ्रान्स, बेलायत र अमेरिकाको अहिले संयुक्त आक्रमणले रुससँग सकारात्मक सम्बन्ध बनाउन कुनै फाइदा नगर्ने उनको भनाइ छ। रुसका विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत सिरियामा भएको आक्रमणको निन्दा गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई एसियन फुटबल महासङ्घ एएफसीले जति सक्दो छिटो निर्वाचनको मिति तोक्न निर्देशन दिएको छ। सबै जिल्लाको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा केन्द्रीय चुनावको मिति तोक्न ढिलाइ गरेकोमा एएफसीले इमेल पठाउँदै एन्फासँग असन्तुष्टि पोखेको हो। यसअघि चैत्र 14 गतेका लागि तोकिएको निर्वाचन विरुद्ध पाटन उच्च अदालतमा रिट परेपछि स्थगित भएको थियो। एन्फाका अध्यक्ष पदका लागि कर्मा छिरिङ शेर्पा र मणि कुँवर चुनावी प्रतिस्पर्धामा छन्। धनगढी जेसिसद्वारा आयोजित अब धनगढी दौडन्छ हाफ म्याराथनको उपाधि जुम्लाका धर्मकुमार बुढाले जितेका छन्। निर्धारित 21.1 किलोमिटरको दूरी उनले 1 घण्टा 7 मिनट 8 सेकेन्डमा पुरा गर्दै नगद रु 51,000 रुपियाँ पुरस्कार समेत प्राप्त गरेका छन्। अघिल्लो संस्करणहरूमा विभागीय खेलाडीको वर्चस्व रहँदै आएको दौडमा यो पटक भने जुम्लाका बुढाले वर्चस्व तोडेका छन्। उनी हरिरोका फाउन्डेसनले सञ्चालन गरेको कर्णाली क्लबका म्याराथन धावक हुन्। अघिल्लो संस्करणका विजेता नेपाली सेनाका हरि रिमाल यो पटक 1 घण्टा 8 मिनट 0.1 सेकेन्डमा दूरी पुरा गर्दै दोस्रो भए। उनले 25,000 रुपियाँ पाए। सेनाकै लालबहादुर थापाले 1 घण्टा 8 मिनट 25 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो भए। उनले 15,000 रुपियाँ हात पारे। त्यस्तै कर्पोरेटतर्फको 5 किलोमिटर दौडमा भीम चौधरी पहिलो, सिद्धिराज जोशी दोस्रो र मोहन विष्ट तेस्रो भए। उनले क्रमशः 5,000, 3,000 र 2,000 रुपियाँ प्राप्त गरे।